त्यही त, यही कुरा बुझ्न गाह्रो छ क्या सर। हाम्रो नेपालीहरूले तपाईँको अनावश्यक वाहियात ठाउँमा चाहिँ खर्च गरिदिन्छ, होइन? जहाँनिर सेन्सिटिभ कुरा आउँछ नि, स्वास्थ्यको कुरा, आफ्नो शरीरको लागि खानपिनको कुरा, यहाँ चाहिँ कम्प्रोमाइज गर्छ मान्छेले। रेट घटाउन खोज्छ, त्यसलाई डिस्काउन्ट गर्न खोज्छ, होइन? हाम्रो नर्मली कुरा गर्ने हो भने सर, यो नुहाउने साबुनको कुरा मात्रै गर्छु भने मैले नुहाउने साबुनको कुरा गर्दाखेरि नुहाउने साबुन हाम्रो क्याटेगोरिज भनेको 3देखि 4वटा हुन्छ। फर्स्ट ग्रेड, सेकेन्ड ग्रेड र थर्ड ग्रेड है। त्यसमा फर्स्ट ग्रेडमा पनि प्लस पोइन्ट चाहिँ एउटा त्योभन्दा माथिको हुन्छ है। त्यसमा हामी चाहिँ बजारमा गएर हाम्रो स्किनलाई, छालालाई छुवाउने त्यो नाकमुखमा जताजता पनि जान्छ है। तर त्यस्तोको लागि पनि हामी कम्प्रोमाइज गर्छौँ, सबभन्दा तल्लो रेट चाहिँ खोज्छौँ क्या हामी, सबभन्दा सानो प्राइसको हामीलाई चाहियो हो। अनि सानो प्राइसकोले के हुन्छ भन्दाखेरि तपाईँको फर्स्ट ग्रेडको एउटा त्यो बाथ सोप हुन्छ क्या, नुहाउने साबुन। त्यो सेकेन्ड ग्रेडको चाहिँ तपाईँको चाहिँ त्यो टोयलेट सोप हुन्छ। थर्ड ग्रेडको के हुन्छ भने त्यो चाहिँ कुकुर बिरालोलाई नुहाइदिने, जनावरहरूलाई नुहाइदिने कुरा हुन्छ कि। त्यही ग्रेडको साबुन चाहिँ हामीले खोज्छौँ रेटको हिसाबले। हामी कमाउँछौँ त होइन, तर सबै कुरा चाहिँ आफ्नो ठाउँमा छ। तर चाहिँ यो सेन्सिटिभ कुराहरूमा चाहिँ हामीलाई चाहिँ सस्तो चाहियो क्या। हो, त्यो हुँदाखेरि हामीले जति पैसा यताबाट जोगाउँछौँ नि, त्यति पैसा चाहिँ हाम्रो हस्पिटललाई दिन्छौँ कि हामी नेपालीहरूको बानी चाहिँ है। त्यस कारणले सस्तो चिज प्रयोग गर्छौँ, त्यसमा बिमार हुन्छौँ, अनि त्यसपछि चाहिँ हस्पिटललाई त्यो पैसा बचाएको भन्दा धेरै चाहिँ हस्पिटललाई दिन्छौँ। अनि त्यसपछि के हुन्छ, समय वेस्ट, मानसिक तनाव छुट्टै, अनि त्यसपछि चाहिँ डक्टरलाई दिनुपर्ने पैसा। तपाईँको चाहिँ हस्पिटलमा जानुभयो भने डक्टरले जति लेखिदिन्छ, मेडिकलमा 1 रुपियाँ पनि तपाईँहरूले डिस्काउन्ट गर्न मिल्दैन, गर्दैनौँ हामीले, कम्प्रोमाइज गर्दैनौँ कि। यति लिस्ट दिन्छ अनि त्यो हिसाबले चाहिँ दबाई दिन्छ, अनि लियो अनि घरमा आयो भने। त्यसैले गर्दाखेरि म नेपालीहरूलाई चाहिँ के भन्न चाहन्छु भने, अहिले नेपालमा चाहिँ गरिब चाहिँ कोही रहेन, सबै धनी छन्। तर नेपाली कल्चर चाहिँ फेरिएको छैन कि। यो चाहिँ जुन चाहिँ यो सस्तो चिज प्रयोग गर्ने कल्चर चाहिँ एउटा राम्रो चिज चाहिन्छ होइन। एउटा हामी चाहिँ मान्छे हो, मान्छेले चाहिँ राम्रो चिज प्रयोग गर्नुपर्छ। एउटा हामी स्वस्थ रहनको लागि चाहिँ राम्रो चिज प्रयोग गर्नुपर्छ। खाने चिजमा पनि हामी कम्प्रोमाइज गर्छौँ। त्यस कारणले यस्ता कुराहरू धेरै जो छन् सर होइन, जो चाहिँ हामी नेपालीहरूको कल्चर चाहिँ फेरिन एउटा हामी।